दर्शकबिन, 8 वर्षदेखि बाजा ल्याउन नसक्दाको पीडा र आज मान्य सुनिल केसीको पहल मार्फत काठमाडौँ महानगरपालिकाले यानि कि मेयर बालेन शाहले बाजा उपहार पठाइसकेपछि जनताहरू नाचिराख्नु भएको छ। सँगसँगै मान्य सुनिल केसी पनि छमछमी नाचेर खुसी साटासाट गरिराख्नु भएको छ। साँच्चीकै सम्भव छ यदि राम्रो नेता भयो भने भनेर यतिखेर उदाहरणीय बनेका छन् मान्य सुनिल केसी र मेयर बालेन शाह र जनताहरूले पनि धन्यवाद दिइराख्नु भएको छ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला ताकि सबै नेताजीहरूले पनि यसरी जनताहरूको काम गरिदियोस्।
दर्शकबिन, यतिखेर यो खुसीको माहौल हामीले तपाईँलाई देखाइरहेका छौँ। मान्य सुनिल केसीको पहलमा मेयर बालेन शाहको नेतृत्व टिमले यतिखेर धिमे बाजा, हुस्या बाजा यतिखेर उहाँहरूलाई पठाइदिइसकेपछि यतिखेर खुसीको माहौल हामीले देख्न सक्छौँ। वक्रतुण्ड समाजले अबदेखि कोटेश्वर क्षेत्रमा पनि सबैलाई धिमे बाजा सिकाउने भनिसकेपछि मेयर बालेन शाहको नेतृत्वले यतिखेर बाजा पठाउँदाखेरि यहाँ खुसीको माहौल देख्न सक्नुहुन्छ। मान्य सुनिल केसी सहित यतिखेर जनताहरू नाचगान गरिराख्नु भएको छ र साँच्चीकै यतिखेर उहाँहरूले धिमे बाजा सिकाउने भनेर भनिसकेपछि मेयर साहबले छिनभरमै उहाँहरूलाई बाजा पठाइदिएर यतिखेर खुसियाली साटासाट गराइराख्नु भएको छ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु होला। 8 वर्षदेखि उहाँहरू यो बाजाको प्रतीक्षामा हुनुहुन्थ्यो, कसैले पनि नसुन्दाखेरि यतिखेर मान्य सुनिल केसीले पहल गरिदिनु भयो र मेयर बालेन शाहको नेतृत्व काठमाडौँ महानगरपालिकाको टिमले यो धिमे बाजा र भुस्या बाजा पठाइदिइसकेपछि जनताहरूको खुसीको सीमा तपाईँहरू आफैले देख्न सक्नुहुन्छ। दर्शकवृन्द,
अब खुसी हुनुभयो त?
खुसी छु,
खुसी लागेको छ, नाचिराख्नु भएको छ, सबैजना आज खुसी हुनुहुन्छ।
नाचिरहेको छु, खुसी छु।
जहिले भिन्धुना हुन्थ्यो अनि बाजा एउटा हुँदैन थियो कि, अनि अब मेरो हस्बेन्ड हामीले जहिले नि बाजा त गर्नुपर्छ है भनेर भन्थ्यो। अनि मेरो श्रीमानले पनि धेरै नै यो बाजाको लागि चाहिँ कोसिसहरू गर्नुभएको थियो। सो आज सक्सेस भयो, एकदम खुसी।
बालेन शाह र हाम्रो सुनिल जस्ता नेताहरू देशमा आइदियो भने केही गर्लान्।
ढिलो होला, 8 वर्षपछि आज बाजा पाइयो, खुसी लाग्यो। भोलिको दिनमा मलाई नेपाल सम्मत अझ राम्रोसँग मनाउने इच्छा छ। त्यो
8 वर्षदेखिको पहल, 8 वर्ष लाग्दो रहेछ एउटा सामान्य यो बाजाहरू, धिमे बाजाहरू
लाग्दो रहेछ। मेयर साहबलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो हातमा हात काँधमा काँध राखेर हिँड्ने हाम्रो सुनिल मानेनेज्यूलाई त झन् हृदयदेखि नै मेरो व्यक्तिगत र मेरो वक्रतुण्ड समाजबाट उहाँलाई धेरै धेरै धन्यवाद।
अब मेरो चाहिँ काम के हो भने म कसैलाई पनि झुट बोल्दिनँ, म सक्दो प्रयास गर्छु भनेर भन्छु र त्यो प्रयासमा निरन्तर म अगाडि लागिरहन्छु। हामीले हाम्रो धर्मलाई जोगाउनुपर्छ है, हामीले हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ है, हामीले हाम्रो सम्पदालाई जोगाउनुपर्छ है। सबले आफ्नो आफ्नो ठाउँबाट पनि जोगाइरहनु भएको होला, तर हामीले पनि हाम्रो ठाउँबाट इमान्दारितापूर्वक खटेर लाग्नुपर्छ है। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि आएका हौँ नि त। हो, त्यसैले गर्दाखेरि मैले तपाईँलाई अघि सुरुमा नि भने, म सक्छु भनेर कुनै कुराको पनि मान्छेलाई वचन दिँदिनँ। सोध्नु
तर सबै मिलेर गर्नुपर्छ कि होइन, यसले उसलाई खुट्टा तान्ने, अब गर्न नदिने, गर्नु चाहिँ भएन, यो चाहिँ प्लिज बन्द गरिदिनु पर्यो।
बालेन सरलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो नेवारी संस्कृतिलाई जोगाइदिनु हुने आशा गर्छौँ हामी। फ्युचरमा पनि हामीलाई यसरी नै सहयोग गरिदिइराख्नुहोस् भन्ने आशा छ।
सम्पदा जोगाउनु छ भने मुखले मात्र बोलेर हुँदैन, अगाडि कार्यान्वयनमै अगाडि बढ्नुपर्छ। देखिरहेको छौँ अहिले मेयर साहब कुन कुन सम्पदामा लागिराख्नु भएको छ। अब हेर्नुहोस्, राम्रो काम गर्दाखेरि नै विरोध आउने हो क्या। तपाईँ काम गर्छु भनेर अगाडि बढिसकेपछि पन्छिने होइन, मलाई फलानुले यो गर्यो त्यो गर्यो भन्ने होइन, डटेर अगाडि बढ्ने हो। जो विरोधी छ नि उसको मन जित्नुपर्छ क्या। खुट्टा छ नि, काम गर्नेकै खुट्टा तान्ने हो, काम नगरेको खुट्टा तानेर के गर्ने?
राम्रै काम गर्छु भन्दा पनि पावर।
हामी स्टेट पऱ्यौँ होइन, हामी स्टेट फाइटर हो, स्टेट बोल्यो होइन, सिधा बोलियो, काम हुन्छ हुन्छ, हुँदैन हुँदैन होइन।
हुँदैन
हाम्रो त्यो ह्याउ ह्याउ गर्न आउँदैन। अहिले अब बिस्तारै भइरहेछ।
मान्य सुनिल केसीलाई भनिसकेपछि समयमै आयो बाजा।
सुनिलको पहलले एकदम चाँडै नै होइन, हामीले वडामा पनि प्रस्ताव राखेका थियौँ, तर वडामा खास काहीँ केही नै भयो।
पहिला म एमाले थिएँ, तर
एमाले किन अहिले एमाले मन परेन तपाईँलाई?
भन्न अब यिनले गरेकै देशमा ठिक छैन। अब यस्ता यी बुढापाकाको कामै छैन।
युवाहरू त अहिले पनि I love you KP बा, I love you UML भन्दै
यस्ता भन्छन् नि, भन्नेले भन्छन् नि, अब दिनेले अब दिनु पर्यो, अब चुनावमा दिनेले दिनु पर्यो नि हजुर, अब दिँदैन।
कुसुमबहादुर खड्का।
सुनिल केसीजी हाम्रो टोलको लागि धेरै उ गर्नुभएको छ। यतिको युवा नेताहरू चाहिँ हामीले पाएका थिएनौँ, अब चाहिँ युवा नेताहरू आउँदै हुनुहुन्छ, त्यसको लागि हामी
साँच्चीकै हो, जसरी भन्छ नि युवाले गर्छ भने त्यो साबित भएको
हो। मैले पहिला पनि हाम्रो बालेनजीलाई नडराउनुहोस्, कोटदेवी स्कुलमा मैले भनेको थिएँ, तपाईँ डराउनु पर्दैन, हेर्नुहोस् बालेनजी भनेर मैले उहाँसँग उ गरेको म फोटो पनि लिएको छु। बालेन शाह र हाम्रो सुनिल जस्ता नेताहरू देशमा आइदियो भने केही गर्लान्।
गर्छन्।
गर्छन्। हामी खुसी छौँ, हामी युवा नेताहरू आउनै पर्छ, आउनै पर्छ।
अहिले नि हेर्नु त 8 वर्ष आउनै पर्छ। होइन, केही गरेन भन्ने मान्छे नि छन् है, फेरि बालेनले केही गरेन, सुनिलले केसीले केही गरेन भन्छन्।
होइन, यस्ता नगर्ने भन्ने कुरो चाहिँ कस्तो भने हजुरको अलिकति आफ्नो जग्गाबाट मिचेर जानेहरूलाई चाहिँ त्यो ऊ छ, तर सज्जनलाई चाहिँ यो ऊ छैन। होइन, मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। अरू त गर्न के सकिन्छ र, परेका बेला अब उहाँलाई हामीले भोट दिएर नै हामीले जिताएरै ल्याएका हौँ, त्यही नै ठुलो गौरव छ।
त्यही नै हो।
त्यस्ता उल्लु फटाहरूले मात्रै हो त हजुर, तर सज्जनहरूलाई त्यो ऊ छैन। बालेन ठिक हुन्छ, जहाँ पायो त्यहीँ पार्किङ गर्न नदिने, अब भिन्ने ठाउँमा पसल राख्न पाइन्छ, सटर किनेर गर्ने नि पसल गर्नेले। अब आफ्नो घर बनाउनलाई अलिकति ऊ छ भने मापदण्डभन्दा बाहिर जानु भएन, कानुनभन्दा बाहिर जानै पाएन।
बराबर। के चाहन्छन् अहिले तपाईँहरू जस्ता जनताहरूले? तपाईँहरू त धेरैलाई नेतालाई नेता बनाउनु भयो, धेरै मन्त्री बनाउनु भयो, धेरैलाई प्रधानमन्त्री बनाउनु भयो
अहिले जनताहरूले होइन ठिक छ, सुनिल केसी बालेन शाहलाई प्रधानमन्त्री बनाउनु परेन, रवि लामिछाने जस्तालाई, यस्ता यस्ता युवा नेता आउनै पर्छ, आउनै पर्छ।
है, तर आउनै पर्छ भनेपछि चाहना त्यही हो तपाईँहरूको।
हामी बुढापाकाको पनि चाहना त्यही हो नि, होइन र?
के भन्नुहुन्छ त अहिलेको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई? तपाईँको
यही केपी शर्माहरू यी अब के, अब यिनको लागि खै गर्ने केही पनि होइनन्, गर्छौँ भन्छ तर गर्दैनन्, केही भन्दैन।
केही भन्नुहुन्न? माया लाग्दैन प्रधानमन्त्रीज्यूको?
अब छैन, पहिला ऊ थियो तर अहिले छैन, अब गर्दैनन् यिनले, गर्दैनन्, गर्दैन, ए यसले गर्नेवाला कुनैले छैनन्।
होइन, अब शेरबहादुर देउवाज्यू प्रधानमन्त्री बन्दैछ देशको चाँडै, कुनै छैन। प्रधानमन्त्री मान्नुहुन्न उहाँहरूलाई?
एमाले काङ्ग्रेसले गर्दैनन्।
माओवादीले त गर्छ।
माओवादी झन् त्यो डाका के गर्थ्यो, माओवादी त झन् कति मान्छे मार्ने माओवादी यस्ताले गर्छ।
भनेपछि एमाले, काङ्ग्रेस, माओवादी मन पर्दैन तपाईँलाई?
पहिला म ऊ भए पनि माओवादी त मलाई उनै हुँदैन।
पहिला माओवादी हो तपाईँ? पहिला एमाले थिए, किन अहिले एमाले मन परेन तपाईँलाई?
पहिला म एमाले थिएँ, तर अहिले भन्न अब यिनले गरेकै देशमा ठिक छैन। अब यस्ता यी बुढापाकाको कामै छैन, युवाहरू त्यस्ता भन्छन् नि, भन्नेले भन्छन् नि, अब दिनेले अब दिनु पर्यो, अब चुनावमा दिनेले दिनु पर्यो नि हजुर, अब दिँदैनन्।
अनि कति युवाहरू त अहिले पनि I love you केपी बा, I love you UML भन्दै हिँड्नुहुन्छ हो। भनेपछि 84मा देशमा माहौल चेन्ज हुन्छ
अब काङ्ग्रेस 84मा माओवादी एमाले काङ्ग्रेस आउँदैन, आउँदैन।
हो, ढुक्क भए हुन्छ जनताहरू।
मेरो नाम मनोज विक्रम शाह, म वक्रतुण्ड समाजको अध्यक्ष। यो खास हामी विगत 8 वर्षदेखि मौलिक हाम्रो नेपालको सम्बतलाई चाहिँ हामी हर्षोल्लासका साथ मनाउँदै आइरहेका थियौँ र भोलि पनि मनाउनेवाला छौँ। त्यही सन्दर्भमा चाहिँ नि हामीले ढिमे बाजा र भुस्या सिकाउने यो 8 वर्ष अगाडिदेखिको पहल, जुन हामीले धेरै पहल गरेका थियौँ महानगरमा, वडामा, त्यो पहल
8 वर्षदेखिको पहल, 8 वर्ष लाग्दो रहेछ एउटा सामान्य यो बाजाहरू, धिमे बाजाहरू पकाउनको लागि पनि।
लाग्दो रहेछ।
पावर पुगेन तपाईँहरूको।
अब यो के भन्ने है यसलाई, अब पावर भनेको कस्तोलाई भन्छ मलाई थाहा छैन।
होइन, सबै ठाउँमा पावर लडाउनु पर्ने 8 वर्षसम्म यति बाजाले जुटाउनको लागि।
ओ अब यो बुझिदिनु भएन, हाम्रो रिक्वेस्टलाई कसरी बुझिदिनु भएन हामी जान्दैनौँ। हामी एकदम स्वतन्त्र नितान्त रूपले हामी स्वतन्त्र व्यक्ति भएको हुनाले पनि होला पावर नपुगेको। यही सन्दर्भमा चाहिँ नि हाम्रो भाइ माननीय सुनिल केसी, ऊ भाइलाई रिक्वेस्ट गऱ्यौँ हामीले, ल भाइ यो यसो यसो भइरहेछ, के गरौँ त, हामीलाई ढिमे बाजा। त्यसपछि उसले महानगरमा पहल गरिदियो हाम्रो तर्फबाट, हामीले पनि निवेदनहरू राख्यौँ। त्यो निवेदन खुसी साथ महानगरले स्वीकार्नुभयो र हामीलाई बाजा प्रोभाइड गरिदिनु भयो। ढिमे
प्रोभाइड गरिदिनु भयो। यति बाजाले पुग्छ कि पुग्दैन? अब पुग्दैन।
पुग्दैन, बाजा पुग्दैन।
के भन्नुहुन्छ त मेयर साहबलाई? तपाईँले भनिराख्नु भएको छ म स्वतन्त्र व्यक्ति भनिराख्नु भएको छ, स्वतन्त्र व्यक्तिहरूको समूह भनिराख्नु भएको छ। अहिले त मेयर साहब पनि स्वतन्त्र हुनुहुन्छ उहाँलाई।
खुसी लाग्छ अहिले महानगरमा एउटा स्वतन्त्र व्यक्ति आउनुभएको छ। साथसाथै म सबै महानगरको टिम लगायतका 1 देखि 32 वडालाई नै शुभकामना दिन्छु, सबैजनाले मिलेरै राम्रो काम गरोस् भन्ने हाम्रो चाहना हो। रह्यो उहाँ पनि अलि मौलिकतालाई प्राथमिकता दिने व्यक्तित्व हुनुहुन्छ। हामी काठमाडौँवासी होइन, हामी इतिहासै यही काठमाडौँमा हो। अब काठमाडौँको हाम्रो परम्परा, जुन परम्परालाई हामीले भन्नुपर्दा नेवाः सभ्यता, नेवाः सभ्यता भनेको, नेवाः सम्पदा भनेको आज नेपाललाई चिनाउने प्रमुख सम्पदा हो। मान्छेले भन्न त भन्छन्, ऊ माउन्ट एभरेस्टले चिनायो, विभिन्न छन् क्या यो तर्कहरू धेरै दिन्छन्, तर वास्तविक विदेशी किन आउँछन् त नेपालमा? एउटै मात्र सम्पदा छ, त्यो हो भने नेवाः सम्पदा। र साथसाथै नेपाल सम्बत हेर्नुहोस् न, नेपाल अगाडि नामै नेपाल छ होइन त। अब नेपालको सम्बत भनेको नेपाल सम्बत भएन त, यसलाई हामी सबैले मनाउनु पर्छ कि पर्दैन? अब हामी यहाँ अरूको सम्बत सनलाई चाहिँ नि ठमेलमा हेर्नुहोस् त कसरी मनाउँछन्, न्यु इयर भन्दै डिस्काउन्ट, यो डिस्काउन्ट त्यो डिस्काउन्ट गर्दै दिन्छन्।
न्यु इयर भन्दै मनाउँछ।
तर हाम्रो मौलिक नेपालकै सम्बतलाई चाहिँ नि त्यही तिहारमा गोवर्धन पूजाको दिनमा त्यति मात्रै हो, एक दिन पूजा गर्छौँ। यसलाई नेवाः जातले मात्र मनाउने होइन, यो नेपालकै सम्बत हो, समस्त नेपालीले यसलाई मनाउनुपर्छ, जगेर्ना गर्नुपर्छ र लिपि पनि, यो सम्बतको लिपि पनि सबै ठाउँमा लेख्नुपर्छ भन्ने म चाहिँ नि त्यसमा सुनिल माननीयको धेरै नै पहल छ। हाम्रो उहाँलाई व्यक्तिगत पहल हामी सबै गुठियारहरूबाट, हामी टोलवासीहरूबाट, तर उहाँले त्यहाँसम्म पुर्याइदिनु भयो, हाम्रो रिक्वेस्ट सुनिदिनु भयो। अनि अलिकति छोटै समयमा भए पनि उहाँले हामीलाई जुन सामान महानगरपालिकाले दिनुभयो, हामी छोटो समय थोरै भए पनि हामी एकदम आशावादी, हामी खुसी छौँ।
के भन्नुहुन्छ त मेयर साहबले हेर्दै हुनुहुन्छ होला पक्कै पनि, मेयर साहबलाई के भन्नुहुन्छ?
अब मेयर साहबलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सम्पदा जोगाउनु छ भने मुखले मात्र बोलेर हुँदैन, अगाडि कार्यान्वयनमा अगाडि बढ्नुपर्छ। देखिरहेको छौँ अहिले मेयर साहब कुन कुन सम्पदामा लागिराख्नु भएको छ। अब हेर्नुहोस्, राम्रो काम गर्दाखेरि नै विरोध आउने हो क्या, होइन? तपाईँ काम गर्छु भनेर अगाडि बढिसकेपछि पन्छिने होइन, मलाई फलानुले यो गर्यो त्यो गर्यो भन्ने होइन, डटेर अगाडि बढ्ने हो। जो विरोधी छ नि उसको मन जित्नुपर्छ क्या, विरोधीलाई विरोध गर्दै बस्ने होइन। खुट्टा छ नि, काम गर्नेकै खुट्टा तान्ने हो, काम नगर्नेको खुट्टा तानेर के गर्ने? यहाँ कम्पिटिसन केमा गर्ने? राम्रो काममा कम्पिटिसन गर्ने, कुरा काटेर कम्पिटिसन हुँदैन। सुनिलले राम्रो गरेको देखिरहेछ भने अरूलाई मन परेको छैन, यसले गरेको छैन भने सुनिललाई उछिनेर राम्रो काम गर्नु पऱ्यो नि, कामको प्रतिस्पर्धा गर्नु पऱ्यो प्रत्यक्ष रूपमा समाजलाई लिएर है। फेरि समाजलाई प्रत्यक्ष, साँच्ची त समाज हो नि, तपाईँ हामी हो नि साँच्ची त। प्रत्यक्ष हामीलाई के काम त? हाम्रो काम भनेको त फिल्डमा देखिन्छ। जनप्रतिनिधि, माननीयज्यू लगायत सबैले सोच्नु पऱ्यो, सोचेर मात्र त अब पुग्दैन, अगाडि फिल्डमै दौडिनु पऱ्यो, फिल्डमै उत्रिनुपर्छ।
फिल्डमै उत्रिनु पर्यो। फिल्डमै उत्रिने भनेपछि आज यहाँ अब मान्यज्यू आउनु भएको छ, अन्य समाजसेवी व्यक्तित्वहरू आउनु भएको छ, उत्तमराज भण्डारी। यहाँ अब यस्तो गुठीको कार्यक्रम भन्ने बित्तिकै संस्कृतिको मौलिकता झल्काउने यो कार्यक्रम भइरहेको छ। वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरूलाई हजुरहरूले निमन्त्रणा गर्नु भएन यो कार्यक्रममा?
होइन, अब यस्तो भयो, यसमा चाहिँ नि हामीले के सोच्यौँ भने अब हामी यो एकदम अपरझट बनेको कार्यक्रम हो
उहाँहरूले पहल गरिदिनु भयो कि भएन यो संस्कृति मौलिकता झल्काउने कार्यक्रमलाई होइन अगाडि बढाउनको निम्ति, प्रवर्धन गर्नको निम्ति तपाईँहरूले एउटा सोच लिएर हिँड्नु भएको छ नि, धेरैजनालाई सिकाउने भन्नुभएको छ।
होइन।
त्यो सिकाउने कुरामा वडाले केही सहयोग गरेन तपाईँहरूलाई? 8 वर्षसम्म उहाँहरूले केही गर्नु भएन?
होइन, यस्तो छलफल भइरहेको हुन्छ, सहयोग गर्ने उहाँहरूको पनि चाहना छ अवश्य। अब उहाँले पनि हेर्नुहुन्छ होला यो मिडियामा, अवश्य उहाँले पनि सहयोग गर्नुहुन्छ। यो सबैको लागि, यो हाम्रो होइन। अब मै भन्नु न, मेरो जात ठकुरी हो, कसरी यो यसरी लाग्यो होला, तर म प्रपर काठमाडौँवासी, तर म के त नेवाको पेटबाट जन्मेको हुँ। मान्छेले भन्ला ठकुरी छ, यो कसरी योतिर लागिरहेछ, घरै नेवारको बिचमा होइन। इतिहास हेर्ने भने म ठकुरीको हिसाबले मेरो 300 वर्ष यहीँ भइसक्यो काठमाडौँमा। अब नेवाको पेटबाट जन्मेको हुँ, अब कति वर्ष भयो, अब त्यसमा त अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहुन्छ। राम्रो र राम्रै भन्नुपर्छ। वडाको पनि त दायित्व छ नि, आफ्नो गाउँमा के भइरहेछ, आफ्नो ठाउँमा के भइरहेछ भन्ने। बिग्रियो भन्दैमा फलानाले मात्र दोष दिएर त हुँदैन नि, म पनि त त्यहाँको जनप्रतिनिधि हो नि। ढिलो होला 8 वर्षपछि आज बाजा पाइयो, खुसी लाग्यो। भोलिको दिनमा मलाई नेपाल सम्बत अझ राम्रोसँग मनाउने इच्छा छ, त्यसलाई पनि महानगरपालिका वडा हाम्रो माननीयज्यूले अवश्य सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ है। म त भाइलाई भन्थेँ, उसले भन्छ दाइ म आशा नगर्नु भन्छ, भाइ पहिला आशा गर्नुपर्छ अनि पो काम हुन्छ त, आशै गरेन भने कसरी काम हुन्छ? भाइ तिमीले प्रयास गर्दा गर्दा सकेनौ त के भयो त, तिमीले प्रयास त गरेछौ नि। म माननीयज्यूलाई त्यही भन्थेँ। महानगरपालिकाका मेयर, उपमेयर लगायत सम्पूर्ण टिमैलाई हामीलाई बाजा प्रोभाइड गर्नुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको प्रमुख हामीलाई यत्रो हाम्रो हातमा हात काँधमा काँध राखेर हिँड्ने हाम्रो सुनिल माननीयज्यूलाई त झन् हृदयदेखि नै मेरो व्यक्तिगत र मेरो वक्रतुण्ड समाजबाट उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै प्रगति गरिराखोस्, उहाँको प्रगतिको हामी सधैँ प्रार्थना गर्छौँ।
माननीय सुनिल केसी हुनुहुन्छ, सेवक सुनिल केसी भनेर पनि धेरै अहिले चिन्नुहुन्छ। मान्यज्यू, धेरै धेरै स्वागत छ हजुरलाई।
सबैको जय होस्।
यो बाजा ल्याउनु पनि 8-8 वर्ष कुर्नुपर्ने, ओडालाई नि भन्यो अरे, विभिन्न निकायमा नि धाउनु भयो अरे। मान्य सुनिल केसीले नै हो पहल गर्नु पर्यो अथवा यो बाजागाजा ल्याउनको लागि, विकासको काम गर्नको लागि, जनताको समस्या समाधान गर्नको लागि के हो मान्यज्यू?
अब मलाई ती उहाँहरूले भन्नुभयो, उहाँहरूले योभन्दा अगाडि कति वर्ष पहल गर्नुभयो, के भयो, तपाईँहरूको मिडियामा आफैले राख्नुभयो होला। मलाई त्यो भनिसकेपछि सम्बन्धित निकायलाई यो त्यो सम्पदासँग जोडिएको भएर सम्पदा विभागमा पठाएर सम्पदा विभागबाट त्यसपछि मेयर साहबको तोक लगाएर यो बाजा हामीले यहाँ उपलब्ध गराएका छौँ। अब मेरो चाहिँ काम के हो भने म कसैलाई पनि झुट बोल्दिनँ, म सक्दो प्रयास गर्छु भनेर भन्छु र त्यो प्रयासमा निरन्तर म अगाडि लागिरहन्छु। निरन्तर लागिरहने भइसकेपछि त्यो हामीले बाजा मात्र होइन, अरू कामका कुराहरूमा पनि महानगरसँग त एउटा मात्र कुरामा होइन, लागु औषध खाने अड्डालाई तपाईँको पार्क बनाउने कुराहरूदेखि लिएर यो ठाउँमा उहाँहरूले भन्ने बित्तिकै फल्चाका कुराहरूदेखि लिएर पारी लाइटका कुराहरूदेखि लिएर यो सरसफाइदेखि लिएर मन्दिरका कुराहरूदेखि लिएर होइन, त्योभन्दा बाहेक तपाईँका हाम्रै सेवाबाट पनि हामीले पनि विपद व्यवस्थापनका सामग्रीहरू वितरण गर्नेदेखि लिएर हरेक कुरामा म त्यो त्यसरी लाग्ने भएको भएर उहाँहरूलाई म वचन केही कुरामा पनि दिँदिनँ, सक्दो प्रयास गर्छु भन्छु, सम्बन्धित निकायलाई भन्छु र सम्बन्धित निकायबाट आइसकेपछि हस्तान्तरण गर्दै आज यो खुसियालीका साथ अब यो जात्राको तपाईँको बाजागाजालाई त पूजा गर्नु पर्यो, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी यहाँ उपस्थिति भएर अगाडि बढेका छौँ।
होइन, सामान्य मान्छे यो देशमा बस्न नसक्ने हो मान्यज्यू, जसरी धेरै युवाहरूले भन्नुहुन्छ हरेक ठाउँमा पावर चाहिन पनि, जनताहरूलाई म धिमे बाजा बजाउन सिकाउँछु, यो कला मौलिकतालाई म प्रवर्धन गर्छु भनेर भन्दाखेरि पनि पावरै लाउनु पर्ने, चिनेकै मान्छे हुनुपर्ने, बजेट ल्याउनु पर्ने, के हो मान्यज्यू यो?
यो ती तपाईँको सबभन्दा ठुलो कुरो के हो भने हामी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो संस्कृति, यी कुराहरूमाथि हामी धनी छौँ। यो कुरालाई त जसरी काठमाडौँ महानगरपालिकाको नेतृत्व मेयर साहब आइसकेपछि तपाईँहरूलाई थाहा छ, हिटी उत्खननदेखि लिएर ढुङ्गेधारादेखि लिएर सम्पदादेखि लिएर हरेक कुराहरूलाई अगाडि बढाइरहेको छ। अब त्योभन्दा तलको निकाय, अब अरू स्थानीय तहका वडाहरूले के गरिरहेछन्, कसो गरिरहेछन्, त्यो उहाँहरूलाई थाहा होला। अब उहाँहरूले भनेको अनुसारले गर्दाखेरि चाहिँ विगत धेरै लामो समयदेखिबाट स्थानीय तह वडासँग हामीले मागेको, तर त्यहाँबाट केही नभइसकेपछि चाहिँ सम्बन्धित निकायलाई भन्नु पऱ्यो भनेपछि म अगाडि बढेको। किनभने मलाई चाहिँ के लाग्छ भने हामीले हाम्रो धर्मलाई जोगाउनुपर्छ है, हामीले हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ है, हामीले हाम्रो सम्पदालाई जोगाउनुपर्छ है। सबले आफ्नो आफ्नो ठाउँबाट पनि जोगाइरहनु भएको होला, तर हामीले पनि हाम्रो ठाउँबाट इमान्दारितापूर्वक खटेर लाग्नुपर्छ है। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि आएका हौँ नि त। हो, त्यसैले गर्दाखेरि मैले तपाईँलाई अघि सुरुमा नि भने, म सक्छु भनेर कुनै कुराको पनि मान्छेलाई वचन दिँदिनँ। सोध्नु होला, यहाँ अहिले यत्रो स्थानीय दिदीबहिनी, दाजुभाइ, अग्रजहरू सबैजना हुनुहुन्छ। हामी चाहिँ के भनिरहेका छौँ भने समग्रमा सेवा गर्नुपर्छ र राजनीति भनेकै सबैभन्दा ठुलो सेवा हो है। झुट बोल्नु हुँदैन, राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँतिर लानु हुँदैन, जनताको सेवामाथि हातेमालो गर्नुपर्छ है, जनताको दुःखमा आएर उपस्थिति हुनुपर्छ, सम्बन्धित निकायलाई जनताको समस्या परेको छ भने सम्बन्धित निकायलाई झकझकाउनुपर्छ। यी कुराहरू म यहीँ हाम्रो दाईहरू हुनुहुन्छ, यहीँ बाटोमा पनि तपाईँका ठुला ठुला खाल्टो खनिँदाखेरि पनि बागमती सभ्यतासँग कुरा गरेर त्यो हामीले पुर्नेदेखि लिएर हरेक कुरामा, किनभने आफूले जे सकिन्छ त्यो त इमान्दारितापूर्वक लाग्नु पऱ्यो नि त। त्यो तपाईँले लागिसकेपछि जनताले मूल्याङ्कन गर्नुहुन्छ नि, अरूले बढाइ चढाइ कुरा गरिदिनुपर्छ र अरूले झुट बोलिदिनुपर्छ र अरूले यो मान्छे एकदम ठुलो हो सानो हो भनेर भनिदिनुपर्छ र पक्कै पनि पर्दैन नि। त्यो त अहिलेको जमानामा मान्छेले तपाईँले के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, हरेक कुराको मूल्याङ्कन हुन्छ। त्यो माथि तपाईँहरूको मिडिया हात हातमा छ, बुझ्नुभयो कि भएन? तपाईँलाई म एउटा कुरा भनौँ, यही माथि आज सम्पदा र संस्कृति धर्मसँग जोडिएको कुरा भएर यहीँ माथि हाम्रो टोलमा म जुन ठाउँमा बस्छु त्यहाँ तपाईँको कोटदेवी मन्दिर छ। अहिले त्यहाँ हामीले त्यो तपाईँको प्रदेशको पैसाले पित्तल हालेका छौँ, सानो फल्चा बनाएका छौँ। अब त्यो कुरा पनि तपाईँको अरूले यसले गरेको होइन भन्दै हिँडिदिन्छन् स्थानीय तहले भनेपछि अनि त्यो मिल्यो त? सधैँभरि झुट सधैँभरि टिक्छ, हिजोको जस्तो राजनीति छ पक्कै पनि छैन नि।
होइन, खुट्टा तान्ने प्रवृत्ति अझै पनि हटेको छैन।
अब गरेको कुरालाई
मान्य सुनिल केसी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, तपाईँहरूलाई अझै पनि खुट्टा तान्न छोडेका छैनन् जनताहरूले?
तपाईँलाई म एउटा कुरा भनौँ, हर्क साम्पाङको धरान उपमहानगरपालिकामा संस्कृति पार्क अनि त्यसपछि धरानमा ल्याएर पानी खुवाउँछु भन्दाखेरि वडा अध्यक्षलाई कारबाही भयो, रोएको भिडियोहरू भाइरल भइरहेका छन्। हर्क साम्पाङजी पनि रुनुभयो। के संस्कृति पार्क बनाउनु गलत हो? के जनतालाई, धरानका जनतालाई ल्याएर पानी खानिदिने बित्तिकै पार्टीले वडा अध्यक्षलाई कारबाही गर्नुपर्ने हो? हामी कुन राजनीतिक संस्कारबाट अगाडि बढिरहेका छौँ त? हो, यो चाहिँ चिर्न चाहन्छौँ, यो चाहिँ स्टप गर्न चाहन्छौँ। हामी गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ र राजनीति भनेको सबैभन्दा ठुलो सेवा भनेर लान चाहन्छौँ। बुझ्नुभयो कि भएन? जनताको हरेक समस्यामा बिहानदेखि बेलुकासम्म 13 घन्टा, 14 घन्टा, 15 घन्टा, 11 घन्टा, यही त अगाडि तपाईँको खोलाको करिडोरमा यहाँ तपाईँको बाढी पहिरो जाँदाखेरि म एक दिन 14 घन्टा बसेको छु, एक दिन 4 घन्टा, 3 घन्टा, 2 घन्टा काठमाडौँ महानगरपालिका, त्यसपछि वातावरण विभाग, यहाँका स्थानीयहरू, हामी सबै हातेमालो गरेर गर्दाखेरि यो बाटो हामीले क्लियर गर्नको लागि सफल भयौँ। पारी ललितपुर, वारी काठमाडौँ, काठमाडौँ हामीले त्यति चाँडो सफा गऱ्यौँ, हामी आफै खट्यौँ, आफै लाग्यौँ, अरूलाई भनिरहेनौँ। भनेपछि तपाईँको गऱ्यो भने त हुँदो रहेछ भन्ने कुरा त हो नि त। अब उहाँहरूले अघि भन्नुभयो, मलाई पनि धेरैजनाले भन्नुभयो, हामीले विगत लामो समयदेखिबाट वडासँग यो बाजाको लागि पहल गरेको, हामीले भनेको, तर त्यहाँबाट यो सुनवाई नभइसकेको भन्ने कुराहरू आइसकेपछि मलाई मनमा च्वास्स बस्यो। एकचोटि मैले पनि त प्रयास गरौँ नि त।
भनेपछि प्रयास हुने बित्तिकै मेयर साहबले खुसी खुसी पठाइदिनु भयो मान्यज्यू, रोकावट केही भएन नि?
तुरुन्तै लिएर आएर अब बाजै पूजा गरेको तपाईँले देखिरहनु भएको छ। यत्रो सबैजना यहाँ समयबाजी सबैजना प्रसाद खाएर देखिरहनु भएको छ। योभन्दा ठुलो प्रमाण के छ? हामी बोलेर होइन, हामी गरेर देखाउने मान्छे हो। हामी बोल्नको लागि, बोल्न मात्रको लागि त्यो राजनीतिमा आएका होइनौँ। हामी राजनीतिलाई त्यो सेवासँग जोड्न चाहन्छौँ, हामी राजनीतिलाई त्यो साँच्चीकै जनताको दुःखसँग जोड्न चाहन्छौँ, जनताको समस्यासँग जोड्न चाहन्छौँ, हरेक ठाउँमा उपस्थिति हुन चाहन्छौँ। म तपाईँलाई यो भनिरहेको छु कि मैले सबै कुरा सक्छु भनेर भनिरहेको पनि छैन, तर जति जे सक्छु इमान्दारितापूर्वक गर्छु, जति जे सक्छु जनताको दुःख सुखमा गएर उपस्थिति हुन्छु, जति जे सक्छु सम्बन्धित निकायलाई गएर झकझकाउँछु। प्रयास गर्नु त सकिन्छ नि त। बाटो बनेन, सडक विभागले बनाउने किन बनाउने? हामी जनता लिएर त्यहाँ पुग्छौँ। पानी आएन, हामी खाने पानी जान्छौँ जनता बोकेर। तपाईँलाई थाहा छ हजारौँ मानिसहरू त्यो तपाईँको काठमाडौँ यो कोटेश्वरमा तपाईँका मेलम्ची खानेपानी उपत्यका सङ्घ गठन गरेर ती हजारौँ मानिसहरू रोडमा आएका होइनन्, रित्तो गाग्री बाल्टिङ बोकेर। तपाईँले इमान्दारितापूर्वक लाग्नुभयो भने तपाईँलाई माया गर्नुहुन्छ क्या जनताले। यहाँ त झुटको राजनीति, बेमानको राजनीति, राजनीति अकुत सम्पत्ति कमाउने राजनीति भइरहेको कारणले गर्दाखेरि त जनतामा निराश आएको हो। हो, यो निराश चाहिँ अब चिर्नुपर्छ है। अब हामी इमान्दारितापूर्वक भएर काम गर्नुपर्छ है, जनताको दुःख सुखमा गएर उपस्थिति हुनुपर्छ है, हरेक ठाउँमा गएर दुःखमा गएर मलम लगाउनुपर्छ है, जति जे सक्नुहुन्छ त्यो त इमान्दारितापूर्वक गर्नुपर्छ है भन्ने उद्देश्यका साथ आएको भएर अब कसले के गर्नुहुन्छ, कसले के भन्दाखेरि दिनुभयो दिनु भएन त्यो एउटा कुरा, तर म बाटोमा आइसकेपछि म ती सक्छु त भन्दिनँ, तर इमान्दारितापूर्वक म प्रयास चाहिँ गर्छु। म सम्बन्धित निकायबाट म पुग्छु, फेरि म अरूलाई पठाउने म आफै पुग्छु। म उहाँहरूसँग दाईहरूसँग महानगरपालिका आफै गएको थिएँ, आफै भेटेको थिएँ। सम्पदा विभागको प्रमुख कुमारी राई हुनुहुन्छ, उहाँलाई पनि भेटेको छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने पहिलो कदम त जो जहाँसँग जे जोडिएको त्यहाँबाट जानु पऱ्यो नि त, प्रक्रिया त लानु पऱ्यो नि त। भनेपछि उहाँमा गयो, उहाँबाट गइसकेपछि माथि गयो, माथि गएपछि तोक लाग्यो, तोक लागेपछि सामान आयो, भनिसकेपछि आज हामीले पूजा गर्दैछौँ। भनेपछि त तपाईँले प्रयास त गरिदिनु पऱ्यो नि त। अब हामीले त अब आएको 1.5-2 वर्षमा कसैलाई अहिलेसम्म झुट बोलेका नै छैनौँ। हामीले अरूले गरेको कुरा त यो हामीले गऱ्यौँ भनेर हिँडेका पनि छैनौँ। महानगरपालिकाले सहयोग र साथ दिएको कुरा महानगरपालिकाले खुलेर सम्मान गरेका छौँ, खुलेर तपाईँको मिडिया मार्फत बोलेका छौँ। आफूले केही कुराहरू गरेका छौँ भने जस्तै अस्ति विपद व्यवस्थापनका सामग्रीहरू क्लब, त्यसपछि तपाईँका प्रहरी प्रभाग, त्यसपछि तपाईँको ट्राफिक प्रभाग, यहाँका तपाईँका टोल सुधार समिति यहीँ पनि पठाएका थियौँ। भनेपछि जे गरेका छौँ त्यही भनिरहेका छौँ। अब यति गर्दाखेरि पनि तपाईँको त्यो अब राजनीतिमा लागेका मान्छेले लडाउन खोज्छन्, भर्याङ हान्छन्, अगाडि बढ्न दिँदैनन् भने त्यो उहाँहरूको कुरा हो। तर हामी ती घोडालाई जसरी लगाम लगाएर तपाईँको सिधा आफ्नो कर्ममा लाग्छ, आफ्नो काममा लाग्छ, आफ्नो दौडमा लाग्छ, हामी निरन्तर राजनीतिलाई सेवा गर्दै हामी जनतासँग हातेमालो गर्दै तपाईँको निरन्तर अगाडि बढ्छौँ।
ज्वजलपा, मेरो नाम बेनु श्रेष्ठ। आज हामीहरूको यो नेवारी हाम्रो यो धिमे बाजाको आज पहिलो दिन होइन, अनि भगवान्लाई चाहिँ नि नासदीलाई चाहिँ पूजा गरेर त्यो प्रारम्भ गर्नुपर्ने रहेछ। सो त्यही नै सबै यहाँ भइरहेको छ। नेवारी यो जुन धिमे बाजा छ नि, यसको चाहिँ नि यो बाजालाई बजाउनुको लागि चाहिँ सुरुमा चाहिँ हामीले पूजा गरेर मात्र भगवान्लाई चाहिँ नि आमन्त्रण गरेर पूजा गरेर मात्र यो बाजाको चाहिँ नि सुरुवात गर्ने भएकोले चाहिँ आज यो प्रोग्राम राखेको हो। सो त्यही नै हो, आज समय बजीहरू चढाएर भगवान्लाई पूजा गरेर अनि हामीले चाहिँ यो धिमे बाजाको चाहिँ नि ट्रेनिङहरू सुरु गर्न लागेको छ।
धिमे बाजा जुन नेवारी कल्चरमा बाजा भएन भने जात्रा नै खल्लो हुन्छ, खल्लो हुन्छ।
जात्रा नै खल्लो हुन्छ भनेर हो।
अनि तपाईँहरूले पनि ट्रेनिङ सुरु गर्न लाग्नु भएको छ।
हजुर, यहाँ यस्तो हो, हाम्रो यहाँनिर यो कोटेश्वर एरियामा यो कोटदेवी मार्गमा चाहिँ नि हामीले चाहिँ नि भिन्तुनाको प्रोग्राम चाहिँ नि विगत धेरै वर्ष अगाडिदेखि सुरु गरेको छौँ। सो अनि धिमे बाजा हामीहरूको यहाँ थिएन, किनभने यो एरियामा धिमे बाजाहरू बजाउने त्यस्तो केही नै छैन भनौँ न, बाहिरको मान्छेहरू आएर बसेको भएर नै अब त्यो नेवारको एउटा कम्युनिटी एकदम नै कम छ। सो अनि अब जहिले भिन्तुना हुन्थ्यो अनि बाजा एउटा हुँदैन थियो कि, अनि अब मेरो हस्बेन्ड हामीले जहिले पनि बाजा त गर्नुपर्छ है भनेर भन्थ्यो। अनि मेरो श्रीमानले पनि धेरै नै यो बाजाको लागि चाहिँ कोसिसहरू गर्नुभएको थियो। सो आज सक्सेस भयो, एकदम खुसी।
लामो समयको होइन पर्खाइपछि 8 वर्ष पर्खिनु भयो तपाईँहरूले एउटा बाजाको लागि
हजुर हजुर। अनि महानगरबाट पनि हामीले अब यो वर्ष चाहिँ हामीले बाजाको लागि सहयोग प्राप्त गर्नुभयो, जसमा चाहिँ नि सुनिल भाइलाई पनि धेरै धेरै धन्यवाद छ त्यसको लागि चाहिँ।
है।
सो एकदम खुसी छु आज चाहिँ म चाहिँ एकदम नै
खुसी हुनुहुन्छ? के भन्नुहुन्छ त? मेयर साहबले पनि खुसीका साथ तपाईँहरूलाई बाजा पठाइदिनु भएको छ। बालेन शाहज्यू
एकदम नै उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो जसको हामी नेपाली भएपछि त आफ्नो कल्चरहरूलाई चाहिँ नि सपोर्ट गरेर चाहिँ नि अब त्यसलाई चाहिँ नि बचाउनुपर्छ होइन, सबै यङ जेनेरेसनले पनि त्यसलाई चाहिँ नि सपोर्ट गरेर लाग्नुपर्छ। सो त्यसको लागि चाहिँ नि मेयरजीले महानगरले चाहिँ सपोर्ट गरेकोमा चाहिँ एकदम हृदयदेखि धन्यवाद।
अहिले महानगरमा उहाँहरूले मन जितेको छ तपाईँहरू स्थानीय जनताहरूको है?
अभियसली जितेको छ नि, जितेको छ, एकदम खुसी छौँ उहाँहरूको कन्सेप्ट। अब हुन्छ नि, अब के गर्ने त, हामी आगामी दिनमा कसरी राम्रो बनाउने, कसरी टिम भएर चाहिँ काम गर्ने भन्ने जुन उहाँहरूले गरिरहनु भएको छ नि, त्यसमा एकदम खुसी छौँ। विगतको दिनमा पनि भएकै थियो, अहिले चाहिँ धेरै नै अझै गर्नुपर्छ है भन्ने चाहिँ नि जोरतोरका साथ पहल चाहिँ भएको देखिन्छ कि। त्यसको लागि चाहिँ सबैले साथ दिनुपर्छ कि, तर सबै मिलेर गर्नुपर्छ कि होइन। यसले उसलाई खुट्टा तान्ने, अब गर्न नदिने, गर्नु चाहिँ भएन, यो चाहिँ प्लिज बन्द गरिदिनु पर्यो, म चाहिँ त्यही नै भन्छु।
है फिल गर्नु भएको छ अहिले जसरी मेयर साहब अथवा युवा नेतृत्वहरूलाई जतात्यतै काम गर्न नदिएको तपाईँहरूले पनि फिल गर्नु भएको छ जनताहरूले?
देखिन्छ नि त्यो त न्युज मिडियाहरूमा देखिरहेको छ नि, एकले अर्काको खुट्टा तानिरहेको छ, त्यो चाहिँ एकदम नराम्रो लाग्छ त्यो देख्दाखेरि। त्यस्तो हुँदाखेरि कस्तो हुन्छ भने एकदम नराम्रो हुन्छ नि, आफूलाई नै त्यो खुट्टामा कुलाडी मारे जस्तो देखिँदैन त, मलाई चाहिँ त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ।
सपोर्ट चाहिँ गर्नुपर्छ एक अर्कालाई है, एकले अर्काको रेस्पेक्ट गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, तब नै हामी सक्सेस हुन्छौँ, त्यही नै हो।
के भन्नु हजुरको शुभ नाम?
नमस्ते, श्यामकृष्ण सुवेदी।
होइन, 8 वर्षदेखि तपाईँहरूले हार गुहार गर्नुभयो, सबै ठाउँमा पुग्नुभयो, कसैले पनि सहयोग गरेन भन्ने कुराहरू छ रे।
कसले भने कसैले सहयोग गरेन, सहयोग नगरे अहिले यो हुन्छ होइन, सहयोग भएर चाहिँ भइरहेको छ नि।
होइन, 8 वर्षसम्म भएन, 8 वर्षसम्म कुर्नु पर्यो एउटा बाजाको लागि, म सिकाउँछु भनेर तपाईँले राम्रै कामको थालनी गर्न खोज्नु भएको थियो।
यस्तो ठाउँमा म्यासेज पुगिरहेको थियो होइन, तर फलोअप गरिदिने मान्छे अलिकति अब हुन्छ। अब हाम्रो सुनिल सरले पहल गरिदिनु भयो होइन, त्यहाँबाट यो पनि भयो, हामीलाई एक हप्ता अगाडिदेखि थाहा थियो यो हुन्छ भन्ने कुरा होइन। अब भइरहेछ, अब बिस्तारै नै हुन्छ नि, गरिदिने मान्छे चाहियो।
जहाँ पनि राजनीति सर
र जहाँ पनि राजनीति, अनि राजनीतिमा आफ्नै हुनुपर्छ सिधै, आफ्नै नभए पनि कामै छैन होइन।
आफ्नै हुनु पर्यो है, जहाँ पनि पावर चाहिने, सानो सानो कुरालाई पनि राम्रै काम गर्छु भन्दा पनि पावर
राम्रो पावर, हामी स्टेट पऱ्यौँ होइन, हामी स्टेट फाइटर हो, स्टेट बोल्ने होइन, सिधा बोल्ने हो, काम हुन्छ हुन्छ, हुँदैन हुँदैन होइन।
हुँदैन।
हाम्रो त्यो ह्याउ ह्याउ गर्न आउँदैन। अहिले अब बिस्तारै भइरहेछ।
भनेपछि मान्य सुनिल केसीलाई भनिसकेपछि समयमै आयो बाजा।
सुनिलको पहलले एकदम चाँडै नै होइन। हामीले वडामा पनि प्रस्ताव राखेको थियौँ, तर वडामा खास काहीँ केही नै भएन। अब मिसन 84 पनि आउँदैछ होइन। हाम्रो चाहिँ टोलवासीको हाम्रो जति पनि यो माहौल छ नि समूहको के भने जो राम्रो हो क्या।
बुढापाका नेताहरूदेखि किन तपाईँहरू वाक्क हुनुहुन्छ जनताहरू?
बुढापाकाले राजनीति राम्रो गर्नु जानु भएन नि त होइन।
भने एक्सपिरियन्स मान्छे चाहिन्छ नि त राजनीतिमा।
एक्सपिरियन्स मान्छे त अब युवा मान्छे पढेलेखेको मान्छे चाहियो नि, बुढाहरू कहाँ छन् त्यो 8 क्लास 9 क्लास पढाएको मान्छे हुन्छ। अब त पढेको चाहियो नि, केटाहरू चाहियो होइन, पढेको एजुकेसन भएको मान्छे चाहियो, देश चल्छ क्या। सोह्रआना चाहिँ को चाहिँ नि होइन, अब सक्षम छ र मान्छे काहीँ न काहीँ त केही भइहाल्छ। तर हेर्दाखेरि बुझ्दाखेरि अहिलेको अवस्थामा लेटेस्ट हुनुहुन्छ उहाँ, ठिकै छ, बालेन एकदम ठिक।
ठिक छ
मेरो नाम अनिस महर्जन।
हजुर, पूजापाठ पनि गरिसक्नु भएको छ, धिमे बाजा पनि होइन बजाउनुको लागि आज पूजा पनि भइरहेको छ, बाजा पनि तपाईँले सिकाउनुहुन्छ।
मेरो नाम सनिल बज्राचार्य।
हजुर हजुर,
हजुर,
कस्तो लागिरहेछ आज हेर्नुहोस् त, महानगरबाट बाजा आएको छ, कला संस्कृति जोगाउनु भनेर तपाईँहरूले सिकाउने भनेर तपाईँहरू पनि आउनु भएको छ।
हामीले यसरी फर्स्ट टाइम म चाहिँ हो सिकाउन आएको। अब यसरी नै सिकाइराख्नु पाऊँ, हाम्रो संस्कृतिलाई जोगाइराख्नु पाऊँ।
हाम्रो चाहिँ अब हामीले भनेको चाहिँ हामी सबजना भएर चाहिँ हाम्रो नेवार कल्चरहरू, हाम्रो जात्रा कम्युनिटीहरू सब हामीले बचाउने हो। अब हामीले नि अब त्यो जात्राहरूलाई, हाम्रो बाजा, हाम्रो कल्चरहरूलाई सपोर्ट गरेन हामीले अरूले त गर्दैन, हामीले गर्नुपर्छ। अब हामीले नि त्यही हिसाबले मेरो नि अब एसईहरू सकेपछि मैले सुरु गरेको यो क्लासेसहरू, म र मेरो दाईहरू मिलेर चाहिँ यो क्लासेसहरू सुरु गरेको थियो। अहिले चाहिँ मेरो यहाँ काठमाडौँमा नि एउटा छ, अनि यहाँ चाहिँ हाम्रो मनोज दाईले भनेर हामीले यहाँ पनि अहिले सिकाउन आइरहेको छु। खुसी लाग्दैछ धेरै।
है तपाईँहरूलाई अहिले काठमाडौँका जस्ता संस्कृति मौलिकतालाई बचाउनको निम्ति, अझै प्रवर्धन गर्नको निम्ति अहिले काठमाडौँका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गलको टिम जसले होइन महत्त्वपूर्ण भूमिका खेलेको छ, तपाईँहरू युवा हुनुहुन्छ, उहाँहरूको काम कतिको मन परिरहेको छ यो संस्कृति मौलिकता बचाउने कामहरू, प्रवर्धन गर्ने कामहरू?
कल्चर बचाउनेहरू सबलाई त्यही चाहिने हो। हामी बाहिर जाने ठिक छ, तर आफ्नो कल्चरलाई चाहिँ बिर्सिनु भएन।
आफ्नो कल्चरलाई बिर्स्नु भएन। एकदम राम्रो लाग्छ उहाँहरूले हाम्रो संस्कृति जसरी जोगाइराख्नु भएको छ, हामीले पनि उहाँहरूसँग अहिले सिक्नु छ, अझै हामीले नि जोगाउनु छ।
भनेपछि मेयर साहबसँगै होइन सिक्नु छ, सँगसँगै अगाडि बढ्नु छ, खुसी हुनुहुन्छ।
हजुर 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 हजुर, खुसी एकदम।
आज पनि मेयर साहबले पठाउनु भयो यो महानगरबाट आएको यो धिमे बाजाहरू, के भन्नुहुन्छ मेयर साहबलाई?
हजुर, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
बालेन सरलाई धेरै धेरै धन्यवाद छ। यसरी नै हाम्रो नेवारी संस्कृतिलाई जोगाइदिनु हुने आशा गर्छौँ हामी फ्युचरमा पनि। हामीले यसरी नै सहयोग गरिदिइराख्नुहोस् भन्ने आशा छ।